माताको दर्शन गर्न पाइन्छ।
सरहरू अलिक जाइदिनुहोस्, म्याडमहरू अलिकति गइदिनुहोस् है, सरहरू पछाडि थोरै,
सरहरू अलिकति माताको दर्शन गर्नु पाइन्छ। पालै पालो गर्दा बेस्ट होला।
म्याडम थोरै पछाडि जानुहोस् थोरै।
ल पालै पालो गरौँ। ल दर्शक महानुभावहरू, तपाईँले देखिरहनु भएको छ होला हाम्रो यहाँ चाहिँ मातालाई चाहिँ आज भव्यका साथ बाजा गाजाका साथ चाहिँ यहाँनिर ल्याइयो, सम्मान स्वरूप ल्याइसकिएको छ। र यतिखेर चाहिँ यहाँनिर हाम्रो प्रर्मिला माता हुनुहुन्छ, उहाँ चाहिँ अहिले यतिखेर चाहिँ यहाँ पूजापाठमा हुनुहुन्छ। तपाईँले देखिरहनु भएको छ होला दर्शक महानुभावहरू। र यहाँनिर चाहिँ भक्तजनहरू कोहिरो छ, उहाँहरू टाढा टाढादेखि आएर यसरी यहाँनिर पाठ पूजा गर्नको लागि आउनुभएको छ र आफ्नो सबै कुरा पुरा होस् भनेर दर्शक। ल दर्शक महानुभावहरू, तपाईँहरूले देखिरहनु भएको छ होला। ल हेर्नु होला दर्शक महानुभावहरू, आजको दृश्य यस्तो छ, तपाईँहरूले देखिरहनु भएको छ, हेर्नु होला है। यहाँ तपाईँहरूले देखिरहनु भएको छ होला माताहरू यहाँनिर बसिरहनु भएको छ, हेर्नु होला टाढा टाढादेखि आउनुभएको माताहरू,
हजुर।
हेर्नु होला दर्शक महानुभावहरू। यहाँ भक्तजनहरू अझै पनि आउने क्रममै छ, टाढा टाढादेखि यहाँनिर पाठ पूजा गर्नको लागि हेर्नु होला दर्शक महानुभावहरू। यतिखेर चाहिँ म इलाम खोलाको यो इलामको यो माई खोलाको साइडमा छु दर्शक महानुभावहरू, हेर्नु होला। र यहाँको सम्पूर्ण विवरणहरू तपाईँहरूलाई, दृश्यहरू चाहिँ तपाईँहरूलाई म जस्ताको तस्तै राखिरहेको छु, हेर्नु होला दर्शक महानुभावहरू। हेर्नु होला भक्तजनहरू अझै पनि आउने क्रममै छ, चापमा हुनुहुन्छ अझै पनि। लगभग लगभग दिउँसो कटिसकेर पनि अब राततिर छ र पनि हेर्नु होला दर्शक महानुभावहरू, एकदम भक्तजनहरू आउने चापभन्दा धेरै चाप बढिरहेको छ दर्शक महानुभावहरू, हेर्नु होला। यतिखेर चाहिँ भक्तजनहरू टाढा टाढादेखि पूजा गर्न आउनुभएको छ। अब जब चाहिँ हाम्रो यहाँ माता हुनुहुन्छ प्रर्मिला कार्की, उहाँले आफ्नो पाठ पूजा नसकिकन यहाँ भक्तजनहरूको अहिले पालो नआएको कारणले गर्दाखेरि उहाँहरू आज यहाँनिर बसिरहनु भएको छ। कुन बेला पालो आउँछ भनेर उहाँहरू प्रतीक्षामा हुनुहुन्छ दर्शक महानुभावहरू, हेर्नुहोला। ल हेर्नुहोला दर्शक महानुभावहरू, यहाँ भक्तजनहरूले टाढा टाढादेखि आएर यसरी बनाइसक्नु भएको छ आफ्नो सम्पूर्ण चिजहरू, हाँकेको तागेको पुरा होस् भनेर चाहिँ दर्शक महानुभावहरू तपाईँले देखिरहनु भएको छ होला, हेर्नुहोला। यस्तो त हेर्नु खोलै खोला छ, हेर्नु दर्शक महानुभावहरू। भक्तजनहरू एकदम यहाँनिर पूजा गरिरहनु भएको छ टाढा टाढादेखि आएर। म तपाईँहरूलाई देखाउने कोसिस गरिरहेको छु दर्शक महानुभावहरू, हेर्नुहोला। हेर्नुहोला दर्शक महानुभावहरू, हाम्रो भक्तजनहरू धेरै टाढा टाढादेखि आएर यसरी पूजा गर्नु हुँदैछ दर्शक महानुभावहरू। ल हेर्नुहोला, आज चाहिँ विशेष गरी यहाँनिर चाहिँ हाम्रो जसले चाहिँ यहाँनिर शिला देख्नु भएको थियो सपनीमा, प्रर्मिला कार्की हुनुहुन्छ, उहाँ चाहिँ 23 वर्षको भन्ने उहाँको सामाजिक सञ्जालमा मैले पनि सुनेको छु। उहाँ मार्फत चाहिँ मैले सुन्न पाएको छैन, तर यहाँनिरको स्थानीयवासी र जसले उहाँलाई चिन्नुहुन्छ उहाँले 23 वर्षको हुनुहुन्छ भन्ने कुराहरू यहाँनिर गरिसकेपछि उहाँले रातिको 2 बजे चाहिँ यहाँनिर पञ्चकन्या माता शिला चाहिँ हुनुहुन्छ भनेर यहाँनिर खोजिसकेपछि आइसकेपछि यो अवस्थामा भेटियो र सत्य भेटियो। र धेरै ठाउँदेखि नेपाल र नेपाल बाहिरदेखि पनि यहाँ धामी झाँक्रीहरू आएर उहाँको मुद्दुम अनुसार उहाँहरूले खुन तलासी हो कि होइन, सत्य हो कि होइन भनेर उहाँहरूले खोज्दाखेरि प्राय सबै माता झाँक्रीहरूले चाहिँ सत्य हो, दैविक शक्ति छ यहाँनिर चाहिँ हो भन्ने कुरा भनिसकेपछि यहाँ 5 कन्या हो, कसैले यहाँ 5 कन्या माता हुनुहुन्छ भन्नुभयो, कसैले 7 कन्या पनि हुनुहुन्छ भन्नुभएको थियो दर्शक महानुभावहरू। र हेर्नुहोला यहाँ चाहिँ कसरी योभन्दा पहिला चाहिँ यहाँ चाहिँ पहिला चाहिँ कस्तो थियो भने यहाँनिर एकदम भिरै भत्किने, भिरहरू भत्किने, एकदम खराब दलदली हुने, भत्किएको भत्किएको जे कुरा पनि यहाँनिर हुने भन्ने स्थानीय जनताको कुराहरू तपाईँहरूले सुनिसक्नु भएको छ। यहाँ पर यो पुलको पारी पनि हेर्नुहोला, भिरले पुरा भिर भत्किएर चाहिँ यहाँनिर खोला पुरा भएको छ। पल्लो पारीतिर हेर्नुहोला दर्शक महानुभावहरू, सब घरहरू तहस नहस बनाएको छ। यहाँ स्थानीय जनतालाई चाहिँ एकदम गाह्रो भइसकेको अवस्था थियो, तपाईँहरूले देखिरहनु भएको छ दर्शक महानुभावहरू। र यतिखेर चाहिँ कसले किन भयो, कसरी भयो भन्ने कुरा पनि यहाँ स्थानीय जनताको मनमा थियो, तर उहाँले अहिले चाहिँ किन यस्तो भएको रहेछ भन्ने कुरा चाहिँ यहाँनिर दैविक शक्तिको कारण चाहिँ यस्तो भएको रहेछ। जुन चाहिँ पञ्चकन्या माता हुनुहुँदो रहेछ, उहाँलाई सरसफाइ नभएर एकदम फोहोर राखेर उहाँलाई नपुजेर उहाँलाई चाहिँ यहाँनिर स्थानीय जनताले चाहिँ एकदम फोहोर आएर जे त्यसो भएको कारणले र यो माई खोलामा चाहिँ यहाँनिर मान्छेहरू पोल्ने जलाउने कुराहरू पनि भइरहन्थ्यो भन्ने कुराहरू पनि यहाँ स्थानीय जनताबाट हामीले सुनिसकेपछि चाहिँ त्यही कारणले हो कि भन्ने चाहिँ अहिले स्थानीय जनताहरूको पनि उहाँहरूको भनाइरहेको छ। त्यसो भएको कारणले गर्दाखेरि दर्शक महानुभावहरू, अबको दिनमा चाहिँ राम्रो हुनेछ। यहाँ स्थानीय जनता र स्थानीय सरकार र भक्तजनहरू मिलेर यसलाई चाहिँ हामी संरक्षण गर्नेछौँ। संरक्षण गरेर अब भविष्यमा चाहिँ यसलाई एउटा धार्मिक स्थल बनाउनेछौँ भनेर पनि भनिसक्नु भएको छ दर्शक महानुभावहरू। ल यो बारेमा चाहिँ यहाँनिर धेरै वाद विवाद पनि भयो दर्शक महानुभावहरू। त्यसो भएको कारणले यसलाई वाद विवाद नगरौँ, यसलाई राजनीतिक नगरौँ। एउटा मन्दिर जस्तो ठाउँलाई चाहिँ कहिले पनि राजनीतिकरण गरेर यसलाई ध्वस्त पार्ने कुरा नगरौँ पनि तपाईँहरूलाई म यहीँबाट भन्न चाहन्छु भन्दै दर्शक महानुभावहरू हेर्नुहोला। र भित्रको दृश्य चाहिँ अहिले हाम्रो प्रमिला माता हुनुहुन्छ, उहाँले चाहिँ यहाँ पाठ पूजा गरिरहनु भएको छ दर्शक महानुभावहरू। अहिले हामी भित्र जाने अवस्था छैन, एकदम भिड भएको कारणले गर्दाखेरि दर्शक महानुभावहरू एकदम हामीले तपाईँहरूलाई बाहिरैबाट देखाउने कोसिस गरिरहेछौँ दर्शक महानुभावहरू हेर्नुहोला।
कसरी खोल्नुहुन्थ्यो त्यो उयो गर्नु पर्यो कहाँ त्यति मोबाइल हरायो? केमा थियो त? केमा थियो मोबाइल? अनि निस्क्यो कि
दर्शक महानुभावहरू तपाईँहरूले देखिरहनु भएको छ यहाँ प्रमिला कार्कीज्यूमा पूजा गरिरहनु भएको छ।
त्यसमा
भित्र छिर्ने केही वातावरण छैन होला है सर, प्याक छ।
हे भगवान।
सरहरू पालै पालो गरौँ है, पालै पालो। तपाईँहरूले हेरिसक्नुभयो भने यसो अलिकति
वडा सदस्य कता हुनुहुन्छ यता आउनुहोस्।
खोइ केही त्यस्तो आज यहाँ व्यवस्थै भएन।
चढाएर आउनु पर्यो, के को भोलि किन्नुपर्छ। वडा सदस्यहरूको जुत्ता चढाएर आउनु पर्यो, भोलि किनेर